शरणं नमो अमिताभाय बुद्धाय। यो बुद्धत्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा च बुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं। तस्मै ज्ञानकृपासि वज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्यः सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः। तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय। इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथिः शास्ता देवमनुष्याणां बुद्धो भगवानिति।
पाली सुत्तमा उल्लेख गरिएको गन्धर्व न च्युति चित्त हो न प्रतिसन्धि चित्त हो, कि त्यो त अलग्गै चित्त हो, त्यसैले त्यो ठिकै छ। त्यसैले त्यो गन्धर्वको त्यहाँनिर पाली वाङ्मयमा कुनै मतलब रहँदैन। वसुबन्धुले थेरवाद आदि अन्तराभव नमान्नेहरूको ठिक यही कुरामा खण्डन गरेका छन्। वसुबन्धु भनेको पनि त्यहाँ अघि मैले भनेका असङ्गको भाइ हुनुहुन्छ, असङ्गको दाइ हो क्या अरे। अनि उहाँ अभिधर्मको विद्वान हो, एकदम ठुलो विद्वान हो, धेरै पढेको, उहाँको अभिधर्म कोष नै हो। अघि मैले भने नि भन्तेहरूले आफ्नो पढ्नु भएको भनेर त्यही वसुबन्धुको ग्रन्थ पढ्नुभएको हो। वसुबन्धुको अभिधर्म कोष भन्ने उहाँले लेख्नु भएको थियो। अहिलेको सबभन्दा संस्कृतमा उपलब्ध राम्रो ग्रन्थ मानिएको चाहिँ त्यही अभिधर्म कोष वसुबन्धुको हो। उहाँ अभिधर्मको एकदम विद्वान हो, पण्डित हो। अनि उहाँले यो पाली परम्परामा आएको अन्तराभव नमानेको जुन धारणा छ, अन्तराभव नहुनु, त्यो चाहिँ कमजोरी हो, चाहिन्छ अन्तराभव छ, त्यो गन्धर्व अन्तराभवकै हो भनेर उहाँले खण्डन गर्नुभएको छ र त्यसका प्रमाणहरू सूत्रहरूको दिनुभएको छ उहाँले। त्यो भनेको त यशोमित्र भनेको उहाँले त्यही अभिधर्म उहाँको चेला हो, उहाँले जुन अभिधर्म कोष लेख्नुभयो त्यसको टीका व्याख्या लेख्ने चाहिँ उहाँको चेला चाहिँ यशोमित्र हुनुहुन्थ्यो, उहाँको नाम हो। उहाँको पनि संस्कृतमा पाइन्छ, ओरिजिनलै पाइन्छ। त यशोमित्रका अनुसार ती निकायहरू जस्तै कि थेरवाद जसमा अन्तराभावको अवधारणा पाइँदैन, तिनीहरूमा शताब्दीौँ पछि आउँदा मात्र ती धारणाहरू हराएको देखिन्छ। यशोमित्रले उल्लेख गरे अनुसार पहिले बुद्धले सिकाउनु भएकै हो, थियो छ, तर यी निकायहरूमा पछि पछि बिर्सिएर यी कुराहरू सम्झिन छोडेर अनि छुटाए भनेर उहाँले लेख्नु भएको छ। त युक्ति त यो ठिक पनि देखिन्छ, किनकि गन्धर्व भन्ने शब्दको अन्यथा केही पनि अर्थ बन्दैन त्यहाँनिर। गन्धर्व त फेरि पालीमा छुट्या छैन, उल्लेख छ। त्यही भएर मर्न लागेका सत्वहरूको अन्तिम क्षणिक चित्तलाई च्युति चित्त भनिन्छ। अघिल्लो जन्ममा जो मर्न लागेको छ त्यसको अन्तिम चित्तलाई च्युति चित्त भन्छ, गन्धर्व भन्दैन। च्युति चित्त, त्यसको नामै च्युति चित्त हो। च्युति चित्त पछि त्यो भव सकिन्छ। अब त्यसपछि त्यो मनुष्यको भए मनुष्यको चित्त रहँदैन, त्यो सकियो, त्यो शरीर पनि छोडिसक्यो, अब त्यसपछि अर्को अवस्थामा गयो, अब त्यहाँ त्यसको उल्लेख भएन। अब प्रतिसन्धि भनेको त्यो अघि मैले भनेको गर्भमा पस्ने बेलाको पहिलो बेहोस जस्तो केही थाहा नपाएको भवाङ्ग जस्तै स्टेटको चित्त प्रतिसन्धि हो। च्युति पछि प्रतिसन्धि हो, त्यो ठिक छ, तर त्यो बिचमा गन्धर्व भने चाहिँ कहाँबाट आयो त? अब कि त च्युतिबाट प्रतिसन्धि एकैचोटि हुन पर्यो, गन्धर्व सन्दर्भ त्यहाँ केही पनि हुँदैन, सोझै यहाँ च्युति हुन्छ, च्युति भएकै अर्को क्षणमा सिधै नयाँ भवमा प्रतिसन्धि हुन्छ भनेर भगवान् बुद्धले बताएको हुन पर्यो। त्यो बताउनु भएको छैन। बताउनु चाहिँ के भएको छ, गन्धर्व त्यहाँ प्रत्युपस्थित हुन्छ अनि त्यससित अनि संयोग भएपछि अनि आमा बा के अरे अनि प्राणी चाहिँ प्रतिसन्धि चित्त ग्रहण गर्छ र अनि त्यहाँ जन्मिन्छ भनेर नयाँ भवमा पस्छ भनेर भगवान् बुद्धले बताउनु भएको छ। त्यही भएर गन्धर्व त्यहाँ बिचमा चाहियो। त्यो गन्धर्व के हो भन्ने बित्तिकै त्यो प्राणीको अर्कै अवस्थाको एउटा चित्त हो भन्नुपर्ने भयो। अर्को अवस्था भए त्यसको नाम के भन्दा त्यसलाई नै अन्तराभव भन्नु पर्यो, किनभने षड्गतिभित्र परेन, न मनुष्यमा पर्यो, न असुर, न देवता, न नरक, न प्रेत, न अब पशु भनेपछि त यो केहीमा पनि परेन। अनि त त्यो के हो भन्यो भने त्यसैको नाम अन्तराभव हो। यो चाहिँ यही भगवान् बुद्धकै उपदेश अनुसार आएको अर्को हाँगाले यो मानिरहेको थियो र यस्तो हो भनिरहेको थियो। पालीले चाहिँ त्यो उल्लेख छुटाएछ, त्यो चाहिँ यशोमित्रले पोइन्ट आउट गर्नुभएको छ त्यहाँ। त्यसकारण यो युक्तियुक्त देखिन्छ भनेको। त अब जुन बेलाको चित्त मातृ र पितृ तत्त्वसँग जोडिएको हुन्छ त्यो प्रथम क्षणिक चित्तलाई प्रतिसन्धि चित्त भनिन्छ। तान्त्रिक पदावलीमा भनेको अब भगवान् बुद्धको उपदेशहरूमध्ये एक थरी उपदेशहरू फेरि वज्रयानको उपदेश छन्। तिनीहरू उपदेशको जुन मूल ग्रन्थ हो उपदेश दिएको, त्यो ग्रन्थलाई तन्त्र भन्छन्। यो तन्त्र चाहिँ यो हिन्दू तन्त्र जस्तो होइन, काली, यो चाहिँ अब विद्या परा, यस्तो अरू शैव तन्त्र, वैष्णव तन्त्र, शाक्त तन्त्रहरूका अन्य अन्य यी तन्त्रलाई यिनलाई पनि तन्त्र भनिन्छ। तर यो बौद्ध तन्त्र त्यस्ता तन्त्र होइनन्, यी फरक छन्। यी चाहिँ भगवान् बुद्धकै वज्रयानसँग सम्बन्धित उपदेशका तन्त्र हुन्। फेरि यी पनि तन्त्र हुन्, अलिअलि कति कुरा मिल्छन् पनि, उस्तै उस्तै पनि छन्। केही केही मन्त्रको कुरा आउँछ, त्यहाँ के कसरी गर्ने भन्ने आउँछ, मण्डलका कुरा आउँछ, धेरै चिज छ। त्यस कारण त्यो यसो हेर्दा अलिअलि यो त उस्तै हो भने जस्तो पनि देखिन्छ, तर मिल्दैन, त्यो पद्धति मिल्दैन, त्यहाँभित्र बाँकी सबै पद्धति फरक छ फेरि। तर अब त्यहाँ केही कुरा र नुस्खा चाहिँ मिल्छन्, उस्तै उस्तै लाग्छन्। अनि त्यसो भएकोले झुकिएर है यो उयो हो भन्ने पनि गर्छन् मान्छेले। त्यो नबुझेका यो ड्राई स्कलरहरूले भन्ने भनाइ हो। साँच्चीकै साधकहरूको हिसाबले दुवै साधकले हेऱ्यो भने एउटै देखिँदैन। दुइटै तन्त्रका साधकले यी चिजलाई एउटै देख्दैनन्, फरक देख्छन्। त साँच्चीकै अभ्यास गर्ने अटुट परम्पराबाट आएका साधक हुन् भने एकै देख्दै एकै मिलाउन सक्दैन, यो मिल्दै मिल्दैन। तर होइन त्यसो नगरेका खालि त्यो टेक्स्ट किताब मात्रै पढेर अनि कमेन्ट्री लेख्ने, कम्पेरेटिभ स्टडी गर्ने, थेसिस बनाउने विद्वान हुन् भने चाहिँ एउटै हो भन्ने त्यो दस्तरी भन्छन्। त्यो चिज चाहिँ अब हाम्रो अभ्यास पद्धतिसित काम लाग्दैन र अनि भगवान् बुद्धको जुन उपदेश हो त्यसको मर्मसित त्यो धेरै टाढा हुन्छ, त्यो केही पनि छुँदैन त्यसले। त्यसकारण हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ। त अनि त्यहाँको पदावलीमा जुन बौद्ध तन्त्रमा उल्लेख भएको भेटिन्छन् त्यहाँका शब्दहरूमा चाहिँ के भेटिन्छ त भन्दाखेरि मातृतत्व र पितृतत्वलाई क्रमशः रक्त धातु र श्वेत धातु भनेर चिनिन्छ। अनि त्यो प्रतिसन्धि चित्त त नयाँ भवको चित्त यानि सत्व भइसकेका हुन्छ, त्यसैले प्रतिसन्धि चित्तलाई पनि गन्धर्व भन्न मिल्दैन, त्यो जोडिसकेपछि गन्धर्व भनिँदैन। थेरवाद व्याख्या प्रणालीले भनेअनुसार हो भने अन्तराभव नहुने हो भने त गन्धर्व भन्ने शब्द नै त्यहाँनिर आवश्यक थिएन, त्यही भएर त्यो अन्तराभव चाहिन्छ चाहिन्छ भन्ने देखिन्छ। परन्तु शास्ता स्वयंले, शास्ता भनेको भगवान् बुद्ध, त उहाँ स्वयंले नै गन्धर्व भन्ने शब्द प्रयोग गर्नुभएको सूत्रमा पाइन्छ र प्रतिसन्धि लिन तयार रहेको सत्वको लागि उक्त शब्द प्रयोग गर्नुभएको छ उहाँले। यदि एक क्षण च्युति चित्त र अर्को क्षण प्रतिसन्धि चित्त हो र बिचमा कुनै एक क्षण पनि छैन, जस्तो कि थेरवाद व्याख्या प्रणालीमा अहिले मान्ने गरिन्छ भने त प्रतिसन्धि लिन तयार गन्धर्व भन्ने त्यहाँ त हुनै सक्दैन। त मर्न लागेको मानिस च्युति चित्तसम्म मानिस नै हो, उक्त मानिसको च्युति चित्त मानिसकै चित्त हो र त्यसलाई गन्धर्व भन्न मिल्दैन। यदि त्यसले देवलोकमा प्रतिसन्धि लियो भने प्रतिसन्धि क्षणदेखि नै ऊ देव हो, त्यसलाई पनि गन्धर्व भन्न मिल्दैन। त यहाँनिर यो पनि बुझिराख्नुपर्छ कि यहाँ गन्धर्व भनेको गन्धर्वलोकका गन्धर्व अर्थात् देवताहरूलाई होइन, जुन कि तल्लो वर्गका एक थरी देवताहरू नै हुन्। अथवा यो गन्धर्व भनेको के हो र शास्त्र स्वयंले पचुपट्ठितो गन्धर्व पचुपट्ठितो होती भन्नुभएको छ, उहाँ यो पाली वचन हो। त अनि यानि पचुपट्ठितो भनेको प्रत्युपस्थित हुन्छ भनेको, गन्धर्व त्यहाँ प्रत्युपस्थित भएको हुन्छ अर्थात् त्यहाँ सामने आइपुगेको हुन्छ भन्नुभएको। के आएको हुन्छ भनेको त के चिज हो त, त्यो क्वेसन त उठिगयो। अनि त्यो के अवस्थामा कुन भावमा छ त्यो भन्ने कुरा आयो। मनुष्य त्यहाँ आइपुगेको होइन, त्यस्तो भन्न मिल्दैन, मनुष्यको चित्त त त्यहीँ गइसक्यो, सिद्धिसक्यो, त्यो त अर्कै विज्ञान हो। त्यसकारण त अब मध्यम निकायको महातण्हा संखय सुत्त र अङ्गुत्तर निकायको तिक निपातमा यसको उल्लेख पाइन्छ। त मिलिन्द पन्नोमा नागसेनले पनि यही कुरा दोहोऱ्याउनु भएको छ। त त्यसकारण नै मूल सर्वास्तिवादी श्रावकहरूको अभिधर्म कोषमा र विश्वकै सम्पूर्ण महायानका परम्पराहरूमा पनि अन्तराभव तिब्बती शब्द यसको भारदो हो, तिब्बतीमा यसलाई भार्दो भन्छन्। सो अन्तराभवको अस्तित्व मानिन्छ। अब 12 निदानतिरै फर्कौँ। अविद्या, संस्कार र विज्ञान गन्धर्व हुन्, यानि नाम रूप यानि चौथो प्रत्यय भनेको नाम र रूपको संयोग हो। नाम भन्नाले चित्त सबैलाई समग्रमा जनाउँछ। यसभित्र वेदना, संज्ञा, संस्कार, विज्ञान सबै चारैवटा स्कन्धहरू पञ्चस्कन्धै पर्छन्। हामीले नाम भनेको के हो भन्ने परिभाषा अभिधर्म कोष आदिका अनुसार पहिले नै दिइसक्यौँ। दोहोऱ्याउनको लागि फेरि पनि भन्दैछु, नामत्वरूपिण स्कन्धा, नाम भनेको अरूपी स्कन्ध हुन् भनेर यो परिभाषा छ। अर्थात् नाम भनेको अरूपी स्कन्ध हुन्। अरूपी स्कन्ध भनेको 5 स्कन्ध मध्ये रूप बाहेकका अरू 4 स्कन्धहरू हुन्, अर्थात् वेदना, संज्ञा, संस्कार र विज्ञान यी हुन्। यी त अस्ति पनि मैले भने, तपाईँले स्पष्टै सुनिरहनु भएकै छ, बुझ्नुहुन्छ। रूप भनेको रूप स्कन्ध हो, तर यहाँ रूप भन्नाले माताको रक्त धातु र पिताको श्वेत धातु भयो, त्यो पेटमा पस्ने बेलाको कुरा भएको हुनाले त्यो हो। अनि त्यसकारण नाम रूप भनेको गर्भाधान अर्थात् कन्सेप्सन हो, जहाँ विज्ञान यानि नाम रूप यानि रक्त धातु र श्वेत धातुसँग मिसिने हुन्छ। त्यो अवस्थामा चित्त केवल आलय विज्ञान या भवाङ्गको रूपमा हुन्छ, किनकि इन्द्रियहरू विकसित नभइसकेका हुनाले वीथि चित्त सुरु भइसकेको हुँदैन। हदै भए मनोविज्ञान र चैतसिक मात्रै हुन्छन्। त जब श्वेत धातु र रक्त धातु र विज्ञान मिल्दछन् तब रूप स्कन्धको विकास हुन सुरु हुन्छ। ती मिल्ने पहिलो क्षणको विज्ञानलाई प्रतिसन्धि चित्त भनिन्छ, जुन अघि बताइहालियो। दोस्रो क्षणदेखि नै त्यो आलय विज्ञान या भवाङ्ग बन्छ। अनि मिश्रण जब मिसिन्छ अनि विभिन्न अवस्थाका श्रृङ्खलाहरू पार गर्दै जान्छ। यो सबै अभिधर्ममा आएको कुरा हो, पार गर्दै जान्छ। एउटा पहिलो अवस्थालाई कलल भन्छन्, त्यो पहिलो एक हप्ता जति कललको अवस्था भनिन्छ त्यसलाई। अनि दोस्रोमा अर्बुद, यो दोस्रो हप्तामा हो। अनि तेस्रोमा पेशी, यो चाहिँ तेस्रो हप्ता भयो। अनि घन भनेको चाहिँ चौथो हप्ता हो। यो सबै अभिधर्म कोषमा भगवान् बुद्धले अभिधर्ममै यी सबै यस्तो यस्तो स्टेजबाट अनि मनुष्यको शरीर बनेर अनि आउँछ र यस्ता यस्ता अनुभव गर्छ भनेर बताउनु भएको छ। अनि त्यही चिजको कुरा यो हो। अब यी नाम मात्रै हो, अब यो नाम सम्झेर साध्य त छैन, तैपनि तपाईँहरूले सम्झ्यो भने सम्झिन सक्नुहुन्छ। अब अहिले त हेर्ने अल्ट्रासाउन्ड गरेर सबै यो कलल कस्तो हुने रहेछ, अर्बुद कस्तो हुन्छ, पेशी कस्तो हुन्छ, घन कस्तो हुन्छ, प्रशाख कस्तो हुन्छ, सबै हामीले अहिले त हेर्न मिल्छ नि, अन्त थाहा त हुन्छ। तर त्यो बेला भगवान् बुद्धले त ज्ञानले हेरेर भन्या हो, यस्तो अल्ट्रासाउन्ड साउन्ड केही पनि थिएन। तैपनि उहाँले सबै त्यो क्यारेक्टरिस्टिक्स अनुसार नामको पनि त्यही छ। घन भनेको बाक्लो लेदो भइसकेको अवस्था भन्या हो, कलल भनेको यस्तै अलिअलि तरल त्यो लिक्विडको फेजको भन्या हो। अब यो त्यसैले यी शब्दले एउटा एउटा अर्थ जनाएर त्यो गरे हो। प्रशाख भनेको त्यो टाउको र अलिकति त्यो ऊ मुटुहरू के मूल अङ्ग बन्न थालेको अवस्था हो, त्यसलाई प्रशाख भन्छ। हाँगा बिँगा हालेको शाखा भने त हाँगा हो नि, हो त्यो त्यही अनुसार नाम दिएको हो। अनि प्रशाख केश रौँ नङको अवस्था, इन्द्रिय अवस्था सातौँ भयो। 8 लिङ्गभेदको अवस्था, लिङ्गभेद भनेको पुरुष हो कि स्त्री हो के बन्ने हो त्यो छुट्टीको अवस्था। अनि यसलाई व्यञ्जन भन्छ शब्द त्यहाँ। र यो प्रक्रिया अनि 3 देखि 4 महिनादेखि 3-4 महिनादेखि लिएर 9 महिनासम्म परिष्कृत हुँदै जान्छ र यसैलाई 12 निदानमा षडायतन भनिन्छ। त्यो 12 निदानको त्यो चक्र मध्येमा त्यो षडायतन भनेको त्यो हो, त्यो पाँचौँ होला, त्यहाँ पाँचौँमा चाहिँ त्यही चक्र त्यहाँ माथि छ। त्यहाँ चाहिँ यो स्पर्श हो कि स्पर्श छैठौँ, यो षडायतन पाँचौँ हो। त्यसैले त्यो अवस्थामा आइपुग्छ भनेको भयो। त अनि त्यही बेला गर्भको भ्रूणमा षड इन्द्रिय यानि षडायतनहरू बन्दै हुन्छन्। अनि त्यही बेलादेखि पेटमा बच्चाका अङ्गहरू चल्न थाल्छन्। आमाले खाए पिए अनुसार तातो चिसो पनि बच्चाले अनुभव गर्न थाल्छ। यदि आमाले चिसो आइसक्रिम खाइन् भने बच्चाले चिसो र जाडो अनुभव गर्छ, बच्चाले आवाज सुन्न थाल्छ। यदि आमाको पेट करायो भने बच्चा आतङ्कित हुन्छ। त्यस्तै महिना बित्दै जाँदा बच्चा रहेको गर्भको तरलसँग उसको शरीरको स्पर्श अनुभव हुन थाल्छ। आमाले के सोच्छिन्, कस्तो अनुभव गर्छिन् भन्ने आदि कुराको केही प्रभाव पनि बच्चाको मनमा परिराखेको हुन्छ, पर्छ। यो त शुद्ध शारीरिक विज्ञानको दृष्टिकोण अनुसार पनि आमाले खाने औषधि या रसायनहरूको बच्चामा प्रतिकूल प्रभाव परेको हुन्छ।
अब यो मेडिकल्ली पनि यो कुरा सही छ, यो कुनै अप्ठ्यारो छैन। अहिले पनि त अब प्रेग्नेन्ट हो भने चाहिँ यो औषधिका सबै प्रेस्क्रिप्सनमा औषधिको बयान दिएको ठाउँमा हेर्नुभयो भने गर्भवतीलाई हो, महिलालाई को केसमा भए डाक्टरको सल्लाह अनुसार मात्रै खानु र कति औषधि त गर्भवतीलाई चाहिँ यो नखुवाउनु भनेर सिधै त्यहीँ लेखेकै हुन्छ, औषधिमै क्लियरली लेखिदिएकै हुन्छ। कतिको चाहिँ डाक्टरको ऊ बिना नखानु नै भन्छ। अनि डाक्टरले पनि फेरि सकेसम्म औषधि खुवाउँदैनन्। अब आइरन यताउता क्याल्सियम त्यो जुन हितकारक औषधि बाहेक अन्य जेनरली जे पायो त्यो औषधि त्यो बेलामा खानै हुन्न नै भन्छन्। अहिले मेडिकल साइन्सले पनि यो कुरा मानेकै छ। त प्रभाव पर्छ भन्ने देखेर त यो चिज मानिएको छ नि त। त यो प्रभाव पर्छ भनेर त बुद्धले त्यही बेलै भनिसक्नु भएको थियो। त्यसकारण चाहिँ यी चिज यस्तो हो। त अब त शुद्ध शारीरिक विज्ञानको त त्यही भएर नै धेरै औषधिहरूमा गर्भवती महिलालाई दिन नहुने भनेर चेतावनीमा उल्लेख गर्ने चलन छ। यहीँ पनि लेखेको रहेछ, म त यादै नगरेर। रिस, घृणा, लोभ, करुणा या मैत्री आदिले आमाको शरीरमा रासायनिक परिवर्तन ल्याउँछन्। त्यसैले गर्भभित्रको बच्चालाई पनि यसले प्रभाव नपारी छाड्दैन। अनि यी सबै कुरालाई सङ्केत गर्ने प्रत्यय हो पाँचौँ प्रत्यय षडायतन, त्यो हो। अनि त्यही कारणले नै त हो नि हामीले पनि यो अब हाम्रो मात्रै पनि भएन, किनभने यो आइडिया त त्यो बेलामा अलिक पहिलेदेखि पनि सायद थियो, किनभने यो आयुर्वेद खालको अध्ययन त्यो बेला भइरहन्थ्यो। जस्तो तक्षशिलामा भगवान् बुद्धको जुन आयुर्वेदका ज्ञाता थिए के जीवक भन्ने वैद्य, ती वास्तवमा ती कुमार हुन्, कुमार भृत्य हुन् तिनी। ती चाहिँ अब तक्षशिलामा पढेर आएर अनि बिम्बिसारको वैद्य बनेर बसेका हुन्। त्यस तक्षशिलामा आयुर्वेदको त्यतिखेर एकदमै राम्रो पढाइ हुन्थ्यो, तिनी एकदमै एक्सपर्ट थिए। तिनको अर्कै कथा छ, फेरि धेरै राम्रो इन्ट्रेस्टिङ कथा छ, तपाईँले पढ्नुहोला। ती भयङ्कर बेजोड थिए तिनी। पछि भगवान् बुद्धको वैद्य बनेर बसे अनि भगवान् बुद्धलाई बिचबिचमा उपचार पनि गर्थे। देवदत्तले ढुङ्गो खसाएर अनि खुट्टामा चोट लगाएको बेलामा चाहिँ अनि तिनले उपचार गरेर भगवान् बुद्धलाई निको पारे। बिम्बिसारको दरबारमा पनि धेरै रानीहरू बिरामी हुँदा पनि उनले निकै राम्रोसँग उपचार गरेर एकदम असाध्य रोग पनि निको पारिदिए। यस्तो यस्तो धेरै छ। त्यस कारण त्यो बेला त यी आइडिया थिए, आयुर्वेदमा पनि यिनीहरूको कन्सेप्ट छ के। त्यस कारण अब भगवान् बुद्धले पनि यी चिजहरू त सत्य थिए, त्यस कारण उहाँले पनि अभिधर्ममा यी एकदम सही कुरा हो, सही हिसाबले नै त्यही कुरै भनेर बताउनु भयो, त्यो छ। अनि अब प्रभाव पर्ने विषयमा चाहिँ यी कुराको चेतना त्यतिखेर थियो नै भारतवर्षमा। त्यसकारण पनि त्यतिखेर पनि कथाहरू, राम्रो महापुरुषको कथा चरित्रहरू सुनाउने र अनि राम्रो भोजनहरू आहारहरू खाने चलन के देखिन्छ त्यतिखेर भने षड्रसै ले युक्त भएको खाना खाने खुवाउने भनेर गरेको देखिन्छ, ताकि त्यो सबै किसिमको रस भोलि गएर बच्चामा पनि परोस्, उसले सबै स्वाद ग्रहण गर्ने उसका इन्द्रिय बनुन् भन्ने यो सबै हो जस्तो देखिन्छ, त्यो छ। अनि छ अब हामीहरूको बौद्धपछि बुद्धपछि पनि संस्कारहरूमा हामीलाई त झन् बौद्ध संस्कार चाहियो सबै, त्यसैले यस्तै बौद्ध गुरुहरूका जीवनी अनि बुद्धका जीवन कथाहरू सुन्ने सुनाउने यो चलन चलिरहेको छ र अहिले पनि त्यही कारण छ, त्यो सुनाइन्छ। त्यस कारण गर्भवती भयो भने झन् धर्म सुन्न जाने, धर्मका प्रवचन सुन्ने, बारम्बार ध्यानमा बढी लाग्ने गर्ने आमाले गर्नुपर्छ। यस्ता प्रवचन पनि धेरै सुन्नुपर्छ, सुनिरहनुपर्छ। धर्मैको कुराहरू बढी गऱ्यो भने बच्चा भोलि चाहिँ यी सबै कुरा बुझ्न उसलाई एकदमै सजिलो हुन्छ र मेधावी, ब्रिलियन्ट र अभिधर्ममा पण्डित बन्छ, त्यो सजिलो हुन्छ। त्यसकारण यो गर्नुपर्छ भन्ने चाहिँ बौद्धहरूको पनि मान्यता छ। भने अब अबौद्धले पनि यो मान्यता त्यतिखेर पहिलेदेखि नै बोकिरहेका थिए र यो जेन्युइन मान्यता हो। त षड भनेको छ हो र आयतन भनेको ढोका या द्वार या प्रवेश गर्ने ठाउँ हो। त हामीले पहिले नै आयतनलाई यसरी परिभाषित गरेका थियौँ कि अयम प्रवेशम तनौति इति आयतनम। त आयतन भनेको के भने आयम भनेको चाहिँ प्रवेश हो, त्यसलाई तनौति भनेको फैलाउने, यहाँबाट यताबाट त्यता कहाँ कहाँबाट प्रवेश गराउने, त प्रवेश गराउने ठाउँ एक्सटेन्ड गरेको छ जसले त्यसलाई आयतन भन्छ। त्यसकारण आँखाबाट पनि पस्ने त्यो ज्ञान गर्ने जुन आलम्बनहरू हो, विषयहरू हो, त्यो विषय कहाँ कहाँबाट पस्ने, आँखाबाट पस्ने, कानबाट पस्ने। आँखाबाट पस्या अर्कै ज्ञान हो नि, कानबाट आवाज त सुनिन्न, के अरे रूप त देखिन्न नि, आँखाबाट आवाज त सुनिन्न नि। त्यसकारण यी सबै जुन हाम्रो ज्ञान हुन्छन्, यी ज्ञानका विविध पक्ष विविध ढोकाबाट छिर्छन्। त्यसकारण चाहिँ यो ज्ञान पस्ने ठाउँहरू हो यो भन्ने हिसाबले आयतन भन्छ यसलाई। सरल आयतन भनिएको। सरल भाषामा भन्ने हो भने जुन ढोकाहरूबाट विज्ञान अर्थात् अर्थ, विज्ञान र अर्थ भेट हुन सक्छन् तिनीहरू नै आयतन हुन्, अर्थात् ती इन्द्रियहरू नै हुन्। अब यहाँ हाम्रो सरल भाषामा इन्द्रियहरूलाई हो। त यी इन्द्रियहरूलाई प्रासाद पनि भनिन्छ र तिनीहरू द्वादश आयतनका हिस्साहरू पनि हुन् भने अष्टादश धातुका हिस्सा पनि हुन्। यो प्रासाद भनेको के त भन्दा यो अहिले हामीले इन्द्रिय इन्द्रिय त सिधै भनिदिन्छौँ, सकिहाल्यो, आँखालाई इन्द्रिय भन्यो, चक्षु इन्द्रिय भन्यो, सकियो। तर भगवान् बुद्धले यहाँ इन्द्रिय कहाँ हो के हो यसलाई अलिक डिफाइन गर्नुभएको छ, अलिक स्पष्ट पार्नु भएको छ। यो जहाँ पाए आँखा इन्द्रिय होइन, इन्द्रियभित्र पनि नाडी छन् रे। त्यो नाडीको एक विशेष हिस्सा छ, त्यसलाई प्रासाद नाडी भन्छ। नाडी त त्यहाँ सबै ठाउँमा छ, आँखैभित्र सबै अरू ठाउँमा पनि नाडी छ, भित्रपट्टि पनि छ, यता पनि छ। त्यो नाडी भनेको स्नायु, अहिलेको आयुर्वेदको भाषामा अथवा मेडिकल भाषामा नर्भ भन्छौँ नि, न्युरोनहरूले काम गर्ने ट्र्याकका ती कोशिकाहरू हो, तीलाई चाहिँ नर्भ भन्छौँ। हो, यसलाई नै अलिकति सेमी फिजिकल बनाएर आयुर्वेदले या चाहिँ तन्त्र, बौद्ध तन्त्र शास्त्रले या अनि हिन्दू तन्त्रले पनि कुरा ल्याउँछ अलिअलि यसको। त यिनीहरूले के भन्छन् भने नाडी भन्ने गर्छन्। त्यो नाडी चाहिँ सेमी फिजिकल हो, नर्भ चाहिँ फिजिकलै हो सिधै। अब नाडी शुद्ध फिजिकल होइन तर सेमी फिजिकल हो र त्यही न्युरोनहरूसित सम्बन्धित चाहिँ हुन्छ। सबभन्दा इमिडिएट कनेक्सन त्यो नाडीको न्युरोनसित हुन्छ, तर नाडी चाहिँ शुद्ध न्युरोन आफै चाहिँ होइन, फेरि त्यो फरक छ। अतः नाडी भनेको अलिकति बढी मानसिक, अलिकति कम फिजिकल, त्यो सन्धितिर काम गर्ने एउटा अलग्गै बेग्लै के भन्छ अब अर्को एन्टिटी जस्तै भनौँ न, अर्को तत्त्वहरू हो। ती नाडीहरू मध्येमा पनि अब जुन इन्द्रियको ठ्याक्कै ढोकामा आलम्बनलाई स्पर्श गर्ने गरी बसिरहेको हुन्छ तिनीहरूलाई प्रासाद नाडी भन्छ, अरूलाई भन्दैन। त्यो प्रासाद नाडी भनेको त्यो। अनि अरू ठाउँमा जस्तो काय इन्द्रियमा अर्कै नाडी हुन्छन् जो कायभरि नै व्याप्त भएर बसेका हुन्छन्, अनि त्यसमा यिनीहरूको काहीँ घनत्व बढी हुन्छ, काहीँ कमजोर हुन्छ। जहाँ बढी छ त्यहाँ एकदम काय सेन्सिटिभ हुन्छ, एकदम थाहा पाउँछ चाँडै शरीरले। जहाँ घनत्व एकदम कम छ त्यहाँ धेरै थाहा पाउँदैन, अलि लाटो लाटो हुन्छ, बढी त्यहाँ चलायो भने बल्ल थाहा हुन्छ। यो हुन्छ काय इन्द्रियको। अब अन्य इन्द्रियको त्यही ठाउँमा स्पेसल्ली त्यही नाडी हुन्छ, अन्तबाट त्यो चिज थाहा हुन्न। अब यहाँ रसभरि यहाँ हातमा राख्यो भने स्वाद थाहै हुन्न त्यहाँ, किन भन्दा जिह्वाको प्रासाद नाडी यहाँ छैन। यहाँ नाडी छ, यहाँ काय इन्द्रियको प्रासाद नाडी छ, तर जिह्वा इन्द्रियको प्रासाद नाडी छैन। फरक त्यही हो। नर्भ त यहाँ पनि छन् नि, यहाँ पनि नर्भ छन्, यहाँ पनि नर्भ छन्। त्यसमा नर्भ नै नाडी भइदिएको भए चाहिँ यहाँ राख्यो भने पनि गुलियो थाहा पाउनु पर्ने हो रसभरिको। अनि अब होइन त्यो त थाहा पाउँदैन नि, यहाँ काग्ती काट निचोरेर यहाँ हालिदिनुहोस् केही पनि थाहा पाउँदैन। तर तपाईँले यहाँ हाल्न पनि पर्दैन, जिब्रोले काग्ती सम्झिने बित्तिकै थाहा पाइसक्छ, त्यति चाँडै थाहा हुन्छ। त भन्नु मतलब त्यो नाडी अर्कै हो, त्यही हो मैले भन्न खोजेको। नाडी चाहिँ फिजिकल होइनन्, तर के भने सम्बन्ध छ। अतः जिह्वामा हुने जिब्रोलाई ढाकेर बसेको हो चाहिँ नाडी चाहिँ प्रासाद नाडी हो, त्यो जिह्वा इन्द्रियको, त्यसलाई इन्द्रिय भनेको। अरू त्यो जिब्रोको यो छाला साला यो के के छ नि यहाँ हाम्रो शुद्ध यो मांसपेशी यो तिनीहरूलाई प्रासाद नाडी भने होइन। आँखाको पनि त्यस्तो होइन, रेटिनाभित्र अनि हुने त्यो थाहा पाउने अर्कै, तिनीहरूलाई चाहिँ प्रासाद नाडी भन्छ। हो, यस्तो हो। यो भगवान् बुद्धले यसरी प्रासाद नाडी भनेर अलिकति इन्द्रिय भन्ने बित्तिकै यसलाई चाहिँ बुझ्नु भनेर भन्नुभएको छ त्यो। र त्यही भएर अभिधर्मले त्यसरी स्पष्ट छुट्याउँछ। त्यस कारण यी विषयमा आउँदाखेरि अभिधर्म जति बेजोड अरू छैन। यसले के फिजिकल एस्पेक्ट पनि कभर गर्छ, तर यसको अब्जेक्टिभ फिजिकल एस्पेक्ट मात्रै विश्लेषण गरेर अहिलेको मेडिकल साइन्स जस्तो बन्नु होइन। अभिधर्म पढाएको मेडिकल यो वैद्य उत्पादन गर्न।